अर्घाखाँचीको प्रसिद्ध धार्मिक तथा पर्यटकीय स्थल सुपा देउराली मन्दिर र पर्यटकीय स्थल नरपानीलाई विश्व सामु चिनाउन योजना बनाएर अगाडि बढ्नुपर्ने एक कार्यक्रमका वक्ताहरूले बताएका छन्। जिल्ला प्रशासन कार्यालय अर्घाखाँचीले आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा सहभागीले सुपा देउराली र नरपानीको अपेक्षाकृत प्रचार प्रसार नभएको गुनासो गरेका हुन्। सरकार तथा अन्य सरकारवाला निकायहरू एकजुट भएर लागेमा नेपालकै प्रमुख धार्मिक गन्तव्यको रूपमा विकास गर्न सकिने सहभागीको भनाइ छ।
सुपा देउरालीको जिल्ला भनेर चिनिने अर्घाखाँची बनिसकेको छ। त्यसले गर्दाखेरि यसको गरिमालाई अझै बढाउनुपर्छ, यसको पहिचान अझै टाढा टाढासम्म पुर्याउनुपर्छ। त्यसको निम्ति हामी सबै लाग्नुपर्छ। समितिले मात्रै गरोस् भनेर समितिको जिम्मा छोड्ने अथवा त्यहाँको वडा अध्यक्षले गरोस् भनेर वडा अध्यक्ष जिम्मा छोड्ने।
सुपा देउरालीको गरिमा बढाउनुहोस्, सुपा देउरालीलाई आँच आउने गरी काम कसरी नगर्नुहोस्। मैले फेरि पनि भने सुपा देउरालीलाई व्यवस्थित गर्न जरुरी छ, अझै गर्नु जरुरी छ। कसैले पनि मैले समितिलाई पनि फेरि पटक पटक भन्नुपर्छु, तपाईँहरू आफू खुसी निर्णय गरेर कुनै योजना बनाएर त्यसरी अगाडि बढ्ने होइन। कमसेकम नगरपालिका छ, स्थानीय सरकार छ, सरकारसँग कोअर्डिनेट गर्नुहोस्। प्रमुख जिल्ला अधिकारी हुनुहुन्छ, उहाँसँग कोअर्डिनेट गर्नुहोस्। सरकारको पक्षसँग कोअर्डिनेट, समन्वय प्रमुखसँग कोअर्डिनेट गर्नुहोस्।
सुपा देउरालीमा पार्किङलाई व्यवस्थित गर्न यस वर्ष 3 करोडको लागतमा पार्किङ क्षेत्र निर्माण तथा नरपानीमा धर्मशाला निर्माणको लागि 3 करोड बजेट संघीय सरकारबाट विनियोजन भएको छ। सुपा देउरालीको दर्शन गरेपछि मनले चिताएको पुग्ने धार्मिक विश्वास छ। कडा चट्टानका बीच निर्माण भएको सडक र त्यही सडकको छेउमा मन्दिर छ। यहाँ राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा ठूलो ओहदामा पुगेका व्यक्ति समेतले दर्शन गर्छन्। कुनै अप्ठ्यारो समस्या आएको बेलामा सुपा देउरालीलाई भाकल गरे समस्या टर्ने विश्वास छ। त्यसैले यहाँ पाठी बोका भाकल गरी बलि चढाइन्छ।